चैत्र 15 गते तीनकुने जनआन्दोलनका जनकमान्डर दुर्गा प्रसाईं पक्राउ परेका छन् कि छैन भन्ने विषयले अहिले सामाजिक सञ्जाल तातिरहेको छ। एकाएक चैत्र 28 गते राति करिब 9 बजे भारतमा दुर्गा प्रसाईं पक्राउ परेको भनेर समाचार बाहिरियो। समाचार बाहिरिएकै 30 मिनेटमा उक्त समाचारलाई खण्डन गर्दै नेपाल प्रहरीले प्रसाईं पक्राउ गरेको भन्ने हल्ला र अफवाह मात्र भएको भन्दै प्रेस विज्ञप्ति पनि जारी गर्दै भ्रममा नपर्नु भनेर जनताहरूलाई सूचना दिएको थियो। के हो त वास्तविकता दर्शकबिन? दुर्गा प्रसाईं महाअभियान सचिवालय नामक फेसबुकमा भने दुर्गा प्रसाईं पक्राउ होइन, भारत असमको प्रहरीमा स्वयं आफै गएर आत्मसमर्पण गरेको भनेर स्ट्याटससम्म लेखेको छ। केही समय अगाडि यसै फेसबुक मार्फत दुर्गा प्रसाईको दुईवटा भिडियो सार्वजनिक भएको थियो। दर्शकबिन, प्रसाईं आफै भारतीय प्रहरीको सम्पर्कमा पुगी आफूलाई नेपाल पठाइदिन आग्रह गरेको र राज संस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन परिचालन समितिले जनाएको छ। समितिका प्रवक्ता स्वागत नेपालले प्रेस विज्ञप्ति जारी गर्दै दुर्गा प्रसाईले भारतीय प्रहरी समक्ष आफ्नो ज्यानको सुरक्षा माग गर्दै नेपाल प्रवेश गर्न सहयोग गरेको उल्लेख गरेका छन्। भर्खरै बिहान मात्र नेपाल बसमा ऋषि धमलासँग कुरा गर्दै नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी दिनेश कुमार आचार्यले दुर्गा प्रसाईं नेपालमा पक्रिएको विषयमा हामीलाई केही थाहा छैन र भारतको विषय हामीलाई जानकारी पनि हुँदैन। नेपालमा पक्राउ भइहाल्यो भने हामी अरू जस्तै दुर्गा प्रसाईलाई पनि सार्वजनिक गरिहाल्छौँ नि भनेर ऋषि धमलासँग कुरा गरेको छ भने
दुर्गा प्रसाईं पक्राउ पर्नु भएकै हो त?
होइन, दुर्गा प्रसाईं हिजो पनि हामीले यो धेरै ऊहरू र्युमर चलिसकेपछि हामीले दुर्गा प्रसाईं पक्राउ गरेको छैनौँ भनेर हिजो बेलुका पनि हामीले प्रेस रिलिज गरेका छौँ। दुर्गा प्रसाईलाई नेपाल प्रहरीले अहिलेसम्म पक्राउ गरेको अवस्था छैन, तर उहाँ हाम्रो खोजीको सूचीमै हुनुहुन्छ।
र समाचारहरू बाहिर आयो, आजसम्म तपाईँले पक्राउ गर्नुभयो रे।
आसाममा त हाम्रो पक्राउ गर्ने अथोरिटी हुने कुरै भएन, त्यसपछि त्यहाँ हामी पक्राउ गर्न सक्दैनौँ नि। होइन, पूर्वी नेपालमा पक्राउ पर्यो भने त हामी जानकारी गराइहाल्छौँ नि, किन हामीले जसरी अरूलाई पक्राउ गरेको जानकारी गराएको छौँ, हामी डेफिनेटली त्यसको बारेमा पनि सूचित गराउँछौँ हामीले पक्राउ गर्न साथ।
वास्तविकता के हो भनेर यतिखेर नेपाली जनताहरू अन्यलमा परेको छ। धेरै चर्चित मिडियाहरूमा दुर्गा प्रसाईं पक्राउ भइसकेको र भारतको असमबाट नेपाल ल्याउने तयारी गरिरहेको भनेर सामाजिक सञ्जालभरि समाचारहरू छरपष्ट भइराख्दाखेरि नेपाल प्रहरीलाई अझै पनि जानकारी नभएको भन्दै नेपाली प्रहरीले बताइराख्नु भएको छ। तर यहाँ ट्विस्ट लुकेको भन्दै कतिपय विज्ञहरूले भनिरहेको छ। नेपाल नआउँदासम्म कानुनी रूपमा पक्राउ भन्न नमिल्ने भएकोले पनि प्रहरीले पक्राउको विषयलाई खण्डन गरेको हो। पक्राउ परेको नभई उनी ट्र्याक भएको हुन सक्छ भन्दै यतिखेर भारतीय अधिकारीसँग समन्वय गरी नेपाल ल्याउने प्रयास भइरहेको छ भनेर विज्ञहरूले कतिपयले भनिराख्नु भएको छ भने काठमाडौँ तीनकुनेमा भएको राजावादी आन्दोलनलाई उनै प्रसाईले हिंसात्मक बनाएको भन्दै प्रहरीले निष्कर्ष निकालेको थियो। सोही दिन बेलुकादेखि फरार भएको दुर्गा प्रसाईलाई प्रहरीले तीव्र खोजी जारी गर्दाखेरि भारतमा ट्र्याक भएको भन्दै यतिखेर सामाजिक सञ्जाल तातिरहेको बेला भारतबाट नेपाल ल्याउने तयारी दुर्गा प्रसाईलाई भइरहेको भनेर पनि कतिपयले भनिरहेको र यो विषयले अनुसन्धानमा प्रभाव पार्छ भनेर प्रहरीले बाहिर ननिकालेको हो कि भनेर कतिपयले विश्लेषण पनि गरिरहेको छ। सामाजिक सञ्जालमा आइरहेको समाचार र यो विषयहरूमा तपाईहरू के भन्न चाहनुहुन्छ, तपाईहरूको धारणा पक्कै पनि तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
तपाईँहरूको अस्ति तिनकुनेको जुन घटना थियो, कमान्डर साहब भाग्नुभयो भन्ने कुरा अहिले पनि यहाँ खोजी भइरहेछ।
कमान्डर भाग्नुभयो, पुलिसले भगायो होला नि।
दुर्गा प्रसाईं
म चाहिँ भिजल छ, हेर्नुहुन्छ कसले गएको भगा के गर्यो भनेर। लाज सरम पनि लाग्दैन त्यो सरकारलाई। ल कमान्डर कहिले पनि भाग्दैन, कमान्डर बाहिर बसेर निर्देशन दिइरहेको छ। ल
दुर्गा प्रसाईले निर्देशन दिइरहेछ, सम्पर्कमा छ तपाईँसँग?
म अब दुर्गा प्रसाईको अभियन्तामा परिनँ, म राष्ट्रिय प्रजातन्त्र पार्टीको जिम्मेवार अब के अरे नेता परेँ। अब त्यो प्रश्नको चाहिँ उहाँहरूले चाहिँ सोध्नु होला।
तपाईँहरूको अस्तिको कमान्डर अलिकता भएन कि क्या हो बा?
अस्तिको कमान्डर सुन्नु, कमान्डर भनेको यस्तो हुन्छ, कमान्डर भनेको कुनै हेरालु समिति हुन्छ, कोही निर्देशक समिति हुन्छ, कोही कार्यक्रम समिति हुन्छ, सबै परिचालन समिति हुन्छ। कुनै पनि उद्योग धन्दा र कुनै पनि कार्यक्रम शुभ अशुभ गर्दा समितिहरू विभिन्न प्रकारका 10वटा किसिमका समिति हुन्छन् होला। एउटा किसिमको समिति कमान्डर भएको होला, ऊ जमानाको उमेरको मान्छे लडाकु नै भयो होला, तर ऊ मान्छे आउनुभन्दा पहिल्यै कोटेश्वरमै घेरा हालिएको थियो। दोस्रो कुरा तिन कुनेबाट अगाडि बढ्न दिएको थिएन।
किन भाग्नु पर्यो त कमान्डर?
चौथो कुरा, ए बाबा, उसलाई मार्ने षड्यन्त्र थियो।
यहाँ आउन पर्ने त छाती देखाएर अगाडि।
मार्ने षड्यन्त्र भएपछि त मान्छे मर्नुभन्दा त बाँच्यो भने भोलि केही गरेर देखाउँछ नि त होला, सायद विचार त्यो हो। तर वास्तवमा त्यो दिनको उद्देश्य भनेको दुर्गा प्रसाईं मार्ने षड्यन्त्र गणतन्त्रवादीको थियो। त्यहाँ अरू कुनै त्यहाँ लफडा गर्नुपर्ने कारण केही थिएन। त्यहाँ राप्रपाले कुनै हालतमा त्यो ढुङ्गा हानेको पनि होइन, घर जलाएको पनि होइन, गाडी जलाएको पनि होइन। सम्पूर्ण काम जम्मै गणतन्त्रवादीले गरेको। त्यसको पुष्टि केही दिनपछि तपाईहरूले देख्न सुन्न पाउनुहुन्छ। हिजो देशमा भएको उद्योग धन्दा सम्पूर्ण सबै बेचेर खाए, केही बाँकी छैन। अहिले तपाईँको बहुदल आएको, बहुदल ल्याएको होइन यिनले, बहुदल राजाले स्वयं राजा वीरेन्द्रले दिएको। तर वास्तवमा उद्योग धन्दा भन्ने कुरा राजाले शिलान्यास गरेको। एउटा अप्पर तामाकोसी 34 वर्षमा, एउटा इन्द्रावती तपाईँको 35 वर्षमा काठमाडौँमा देखिएको छ। नत्र यो संसारमा हिजो राजा महाराजहरूले गरेका उद्योग धन्दाहरू सबै बेचेर खाइसकेको छ, यहाँ केही बाँकी छैन।
होइन, अस्ति राजतन्त्रको जुन आन्दोलन छ, तपाईँहरूले राजावादी राजा प्रेमीहरूले आन्दोलन गरेको थियो, एउटा उद्योग धन्दा जलाउनु भयो कतिपय होइन राजावादी साथीहरूले भनेर अहिले सामाजिक सञ्जाल तातिरहेको छ।
एकदम तपाईँले जायज कुरा सोध्नुभयो, मलाई पनि एकदम यो प्रश्न सोध्नै प्रश्न सोध्नुभयो। तर राजावादीहरूले कुनै जनता मार्ने, गोली हान्ने, आगो लाउने काम कहिल्यै पनि गर्दैन। यो स्वयं यो गणतन्त्रवादी प्रधानमन्त्रीले 11 गते बालुवाटारमा रातको 12 बजे गरेको निर्णयले सुयोजित ढङ्गले गरिएको हो। कुनै राप्रपाले ढुङ्गा हान्ने, आगो लाउने, पुलिस मार्ने, पत्रकार मार्ने काम कहिल्यै गर्दैन। 47 साल वैशाख 15 गते गठन भएको पार्टी हो। आजसम्म राप्रपाले मान्छे मार्यो भने सुन्नु भएको थियो? यो त गणतन्त्रवादीले मारेको।
अब हाम्रो यहाँ अब हिन्दू राष्ट्र राष्ट्रता ल्याउनको लागि अब हामी युवाहरू अब के गर्ने र कसरी गोली नै बोक्ने हो कि अब डन्डा बोक्ने भन्ने सल्लाह गरिरहेछौँ।
गोली बोक्ने
पर्याय बोक्नु पऱ्यो नि त, किन योभन्दा अगाडि माओवादीले के बोकेको थियो?
होइन, राम्रो पाएको त शान्तिपूर्ण आन्दोलन हुन्छ भनेर भन्नुभयो।
आज त शान्तिपूर्णै गरे हो नि, अहिलेसम्म त शान्तिपूर्णै छ। तर यो सरकारले हाम्रो नेताहरूलाई त्यसरी बन्दोबस्त गरेर थुना गरेर राख्छ भने के हामी त के अब ठुलो ठुलो हेरेर बस्ने?
को कोलाई छुटाउनु पर्यो थुनाबाट?
सबैजनालाई यो राष्ट्रवादी नेता कार्यकर्ता जुन छ नि समातेका सबैलाई समात्नु पर्यो। सबै हाम्रो देशका नागरिक हुन्, सबै हाम्रो देशका कर्मठ योद्धाहरू हुन्।
अराजकता मचाएर समाजमा ठुलै मुद्दा लागेको छ राज्यद्रोह भनेर।
अब सामन्ती सरकारले के के लाउँछ लाउँछ, हामीलाई त उनीहरूले त सानो भुसुना देखाएको छ, तर भुसुनाले पनि हात्तीलाई कसरी रुवाउँछ त्यो सरकारले चाहिँ याद गर्नुपर्ने अवस्था आइरहेको छ।
जायज माग भएको भए सम्बोधन हुन्थ्यो, यसरी नाटक नदेखाउनुहोस् भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
अब उहाँलाई त बोल्ने ढङ्गै छैन, उहाँले त बच्चा बोल्या हो कि अब बुढा बोल्या हो, आफूले अहिले बोलेको अल्खेर थाहा हुँदैन उहाँलाई। उहाँको कुराको नि मनन गरेर खण्डन गरेर कुनै अर्थ छैन।
होइन, यो आज के हो, सभा हो कि यो सब शक्ति प्रदर्शन हो तपाईँहरूको?
यो हाम्रो विरोध आमसभा शक्ति प्रदर्शन तपाईँले जे छान्नुहुन्छ त्यही हो।
शक्ति न कि कम भयो भन्छन् गणतन्त्रवादीहरूले। यो
गणतन्त्रवादीले अब 4000 ल्याएर 20,000 भन्छन्, हाम्रो 10,000लाई 1,000 पनि भन्दैनन्। अब उनीहरूको त्यस्तो कुरा सुनेर नि कहिले अब ऊ लाग्छ, देशमा लाग्ने भए त कति कहाँ कहाँ पुगिसक्थ्यो।
मसान घाटमा फालिसकेको किन राजा फेरि ल्याउनु पर्यो, राजा आएर के हुन्छ र 200 वर्षमा केही भएन, गणतन्त्रले 16 वर्षमा यत्रो कायापलट गरे भन्छन् है उहाँहरूले।
उहाँहरूलाई एउटा प्रश्न सोध्नु कि मसान घाटको अर्थ थाहा छ कि छैन? पहिला त्यो सोध्नुहोस्, अनिखेर गयो कि गएन भनेर म जवाफ दिउँला। मसान घाटको अर्थै थाहा छैन उनीहरूलाई, अनि कहाँबाट चाहिँ थाहा हुन्छ?
धेरै चुरपुर नगरे हुन्छ, अस्ति सिरपेच काट्यो अब घाँटी काट्न पनि बेर छैन भनिराख्नु भएको छ त ठुल्ठुलो नेताहरूले।
हो, त्यही भएर तपाईँले मलाई अहिले भनेको हामी पनि पर्याय पनि गोली बोक्छौँ भनेर, किन भन्दाखेरि यस्तै कुराहरू नेताहरूले गरेको भएर हामी पनि अब गोली बोक्न पनि तयार छौँ। उनीहरूले घाँटी काट्न तयार छन् भने हामी टाउकोमा छल्ली गर्न तयार छौँ।